हुन्छ, सबैजनालाई जय मसीह छ अनि स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। जतिजना हुनुहुन्छ, यो सुन्नुहुँदै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँ फर्स्ट टाइम च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु जति सक्नुहुन्छ, भिडियोलाई सेयर गर्ने काम चाहिँ गर्नु अनि कमेन्ट्समा तपाईँले आफ्नो प्रार्थना विषय अथवा चाहिँ आफ्नो प्रतिक्रिया तपाईँ राख्न सक्नुहुन्छ अनि हामी तपाईँको लागि प्रार्थना पनि गर्नेछौँ है। तपाईँले त्यहाँ विषय राख्नुभयो भने हुन्छ। आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ, केही कुराहरू सुन्नेछौँ मेरो प्रियहरू। अनि आज तपाईँले चाहिँ परमेश्वरको राज्यमा बुझ्नुपर्ने कुरा के छ भन्दा, धेरै जस्तो आज हामी विश्वासीहरू परमेश्वरको अगाडि दुःख कष्ट लिएर जान्छौँ, बिमारी रोग लिएर जान्छौँ, रुनेर कराउने काम गर्छौँ, दुखित हुन्छौँ है। अब यो कसरी तपाईँलाई म आज अलिकति एक्सप्लेन गर्छु, तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ आजको कुरालाई। यदि आजको कुरालाई तपाईँले सिक्नुभयो भने तपाईँको लाइफ सेम रहन्न यीशुको नाममा, आमेन। हामीले के बुझ्नुपर्छ भन्दा, हामी जब परमेश्वरको अगाडि जान्छौँ दुखित भएर अथवा चाहिँ जुन हाम्रो समस्याहरू छन् त्यो लिएर एकदमै दुःख अथवा चिन्तित भएर हामी परमेश्वरको अगाडि जब गएर प्रार्थना गर्छौँ नि, अनि प्रार्थना गर्छौँ नि, एउटा निस्किन्छ नि त छुट्टै किसिमको होइन। जसलाई पनि दुःख कष्ट भएपछि त कसलाई निस्किन र, जसलाई पनि निस्किन्छ, स्वाभाविक कुरा हो होइन। तर त्यो कुरा गर्दै गर्दा आज त्यो तपाईँको दुःखले तपाईँ त दुखित हुनुभयो भनेर परमेश्वरले तपाईँ रुँदै, तपाईँ कराउँदै प्रभु भनेर तपाईँ दुखित भएर प्रभुको अगाडि जाँदैमा तपाईँको जीवनमा परमेश्वरको काम चाहिँ हुँदैन मेरो प्रियहरू। आज हामीले यो कुरा बुझ्नुपर्छ। तपाईँ दुखित भएर प्रभुको अगाडि जानुभएको छ, रोएर कराएर तपाईँ जानुभएको छ, काम छैन। जस्तै अहिले के भएको छ भन्नुहुन्छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तै तपाईँ एक ठाउँमा काममा जानुभयो, सुरुमा दुखित हुन पाइन्छ। जस्तै अब तपाईँ कुनै पनि एउटा काम गर्ने ठाउँमा गएर हेर्नु न मेरो घरमा त यस्तो छ उतो छ, मेरो परिवारमा यस्तो छ, आफ्नो दुःख पोख्नुभयो भने तपाईँको दुःख देखेर पनि उसले तपाईँलाई काममा राख्छ। आमेन। राख्छ कि राख्दैन? राख्दैन, नराख्ने त हुन्न नि त, राख्छ। उसले तपाईँको दुःख बुझेर कष्ट बुझेर काममा राख्छ। त्यस्तै जस्तो यसरी बुझ्नुहोस्। अब परमेश्वरको राज्यमा जब हामी हुन्छ दुखित भएर, कष्टमा भएर, पीडामा भएर जब हामी प्रभुमा आउँछौँ, ठिक छ, तपाईँले चाहिँ अब प्रभुलाई मेरो प्रभु र मुक्तिदाता उहाँ मेरो पापको लागि मर्नुभयो भनेर नआए। धेरै जस्तो मान्छे चाहिँ मेरो पापको लागि आज येशू आउनुभएको, मेरो लागि येशूले चाहिँ आफ्नो रगत बगाउनु भएको भनेर परमेश्वरको राज्यमा आउँदैन कि ऊ कि त दुःखमा भएर, कि त कष्टमा भएर, कि समस्यामा भएर, कि रोगमा भएर, केही न केही समस्या भएर आएको हुन्छ, हो कि होइन? यो कुरामा त हामी क्लियर छौँ है। तर जब तपाईँ स्टार्टिङमा आउनुभयो, स्टार्टिङको कुरा हो त्यो। जस्तै कुनै पनि काम गर्ने ठाउँमा तपाईँ जानुभयो भने म दुःखी छु भने अलिकति तपाईँको दुःख जे छ रियल दुःख हुनु पऱ्यो फेरि है। अझ पाइ त्यही भनेर पास्टर बाबुले भन्नुभयो के अरे भनेर फेरि गएर त्यही भुल्दै त्यही आइडिया अप्नाउनु होला, फेरि त्यस्तो होइन। मैले भन्न खोजेको कुरा साँच्चैको दुखित हुनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा अब सुरुमा तपाईँ जस्तै आउनुभयो, तपाईँलाई स्वीकार गरे जस्तै तपाईँलाई काममा चाहिँ मान्छेले राख्छन्। अब ल ठिकै छ, तिमी दुखित छौ, केही भएन, भोलिदेखि तिमी काममा आऊ नि त, ल हामी तिमीलाई काममा राख्छौँ भन्छ। ओके, भोलिपल्ट तपाईँ काममा गएर अब त्यहाँ झाडु पोछा लाउनु पर्ने होइन, अथवा चाहिँ अब यतात्यता सरसफाइ गर्नुपर्ने अनि कामहरू गर्नुपर्ने त्यहाँ छ भने भोलिपल्ट तपाईँ गएर अनि साहु अगाडि आउँछन्, साहुको अगाडि चाहिँ अब केही पनि काम नगरिकन म दुःखी छु, म कष्टमा छु, म दुःखी, साह्रै दुःखी छु सर भनेर तपाईँ रोएर बस्नुभयो भने तपाईँ जतिसुकै दुःखमा भए पनि त्यसले तपाईँलाई बाध्यताले कामबाट निकाल्नै पर्ने हुन्छ। तपाईँ केही पनि गर्नुभएको छैन, न बढाल्नु भयो, न झाडु लाउनु भयो, न पोछा लाउनु भयो, सरसफाइ गरेर मन जित्नु भएको छैन, केही पनि गर्नुभएको छैन, कामै छैन। अनि कामै नहुँदा के हुन्छ भन्दा ऊ साहुले चाहिँ अब तपाईँ दुःख त हुनुहुन्छ, हेर्नु तपाईँ काम गरेको रहनु, तपाईँ कामै गर्नु भने के रहनु तपाईँलाई, अब ल भन्नु त आफै पहिले तपाईँ काम गर्नु। तपाईँ काम जब गर्नुहुन्छ बल्ल उसले तपाईँलाई ज्याला दिन्छ, पैसा दिन्छ, बल्ल स्यालेरी आउँछ तपाईँको। तर काम गर्नु भएन, भोलिपल्ट म दुःखी छु, पर्सि पनि दुःखी छु भनेको पर्सि नआऊ, जाऊ घरै जाऊ, नआऊ, तिमी आउनु पऱ्यो होइन भन्छ, हो कि होइन? किन भन्दा हामी चाहिँ कामै गरेको छैनौँ, अल्छी भएर है, दुःखी दुःख छु। सेम प्रभुको राज्यमा तपाईँले के बुझ्नुपर्छ भन्दा जब हामी परमेश्वरको राज्यमा आउँछौँ नि, सुरुमा दुःख कष्ट पाएर, समस्या पाएर, रोग भएर आयौँ, तर अब आइसके पछाडि, घुसिसके पछाडि यूहन्नाको पुस्तक 1 अध्यायमा जाउँ, तुरन्तै फटाफट गरौँ, यूहन्ना 1:12 पढिहालौँ। हेर्नुहोस् है, त्यहाँनिर के छ, प्रभुले भन्नुहुन्छ जतिले उहाँमाथि विश्वास गरेर ग्रहण गरे उनीहरूले के हुने अधिकार पाए? परमेश्वरको सन्तान हुने अधिकार पाए भन्छ। आमेन। जुन दिन विश्वास र ग्रहण गर्न तपाईँ घुस्नुभयो प्रभुको राज्यमा। अब प्रभुको राज्यमा घुसिसके पछाडि प्रभु म दुखी कट अब चल्दैन त्यो, अब त्यो चाहिँ चल्दैन। किनभने तपाईँले बाइबलमा हेर्नुभयो भने येशू ख्रीष्टले कहिले पनि अब भनौँ न कोही पनि बिमारीलाई प्रार्थना गर्दा हात राखेर प्रभु यो अन्धा बिचरा कट्टै आँखा नदेख्ने निको भन्नु भएन, आँखा नदेख्ने बिचरा निको पार्नु कहिले पनि भन्नु भएन है। अब मान्छेले भन्छ फेरि लाजरस मर्दा त रुनुभएको थियो। अरे भाइ राम्रोसँग बाइबल पढ्नुहोस्, के भने त्यहाँ यूहन्ना 11 अध्यायमा के भन्छ क्लियर पढ्नुहोस् पहिला। प्रभु येशू रुनुभयो तर लाजरसलाई निको पार्नको लागि रुनुभएको होइन। राजेश के अरे राजेश भन्ने लाजरसलाई माया गरेको भएर है, लाजरसलाई माया गरेको भएर येशू रुनुभएको त्यहाँ। तपाईँले अगाडि पढ्नुभयो भने जाउँ त यूहन्नामा जाउँ, 11 अध्यायमा जाउँ। तपाईँ अगाडि पढ्नुभयो भने त्यहाँनिर चाहिँ जब तपाईँ 41 42 पढ्नुहुन्छ नि, त्यहाँनिर येशूले चाहिँ परमेश्वर पिता मेरो लाजरस भन्नु भएन। के भन्नुभयो पढ्नुहोस् त, 11 41देखि पढ्नुहोस् त, 11 को 41 42 43 44 हामी पढ्नेछौँ। क्लियर त्यहाँ के छ ध्यान दिनुहोस् है, पढ्नुहोस् त, 41 42 43 पढ्नुहोस् त।
11:41। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो।
ढुङ्गा हटाए, के भन्नुभयो माथि उठाएर नजर उठाएर, हे पिता, हे मेरो पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो।
मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्।
अगाडि पढ्नुहोस् त।
अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्की आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्की आयो।
आमेन। ल हेर्नुहोस्, मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, उहाँले चाहिँ के गर्नुभयो अब अझै राम्रोसँग बुझाउँछु। प्रभु येशू ख्रीष्ट को, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ ल भन्नुहोस् त। यहाँ हुनेहरूले परमेश्वरको के पर्नुहुन्छ प्रभु येशू ख्रीष्ट? छोरा, पुत्र, यानि कि सन्तान हो। परमेश्वरको छोरा, पुत्र अथवा सन्तान भनौँ। आमेन। अनि तपाईँले हेर्नुभयो भने यूहन्ना 1:12 अनुसार हामी पनि परमेश्वरको सन्तान हौँ। गलाती 4:7 अनुसार तिमी पुत्र हौ भन्छ। अब उपरान्त तिमी दास होइन तर पुत्र हौ, पुत्र हौ भने उत्तराधिकारी पनि हौ भन्छ। फेरि कलसी 1:15 भन्छ सारा सृष्टिका ज्येष्ठ चाहिँ उहाँ येशू हुनुहुन्छ। अनि हामी कान्छा माइला साइला के के हो बाँकी सबै हामी हौँ। आमेन। भन्न खोजेको परमेश्वरको छोराछोरी। अब येशूले यहाँनिर चाहिँ मेरो लाजरस, प्रभु लाजरस निको पार्नु न पिता भनेर रुनु भएन, दुःख पोख्नु भएन। त्यहाँ भित्रबाट येशू व्याकुल हुनुहुन्थ्यो, लाजरस मर्यो, ओ मैले प्रेम गरेको व्यक्ति रुनुभयो। तर जब परमेश्वरको उपस्थितिमा जानुभयो नि, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ सदा मेरो बिन्ती सुन्नुहुन्छ, मलाई थाहा अहिले पनि सुनिसक्नु भएको छ। तर यहाँ भएका मानिसहरूको खातिर गवाईको निम्ति है तपाईँले गर्दै हुनुहुन्छ। ए लाजरस बाहिर निस्किया, उसलाई हेर्नुहोस्। आमा, आज विश्वासीले सोध्छ म चाहिँ साह्रै दुखी छु, मेरो जीवनमा प्रभुले काम होइन। यहाँनिर तपाईँले हेर्नुभयो भने येशू दुखित हुनुभएको छैन, तर उहाँ चाहिँ परमेश्वरको वचनलाई उ गर्दै अगाडि बढ्नुभएको छ। आज हामी त्यही गर्नुपर्छ। प्रार्थना गर्ने योद्धा दिनमा तपाईँको थोरैमा 2 घन्टा प्रार्थना होस्। मैले यहाँ पनि भनिरहन्छु, पास्टर यहाँलाई पनि भनिरहन्छु, मैले यहाँ भाइलाई पनि भनिरहन्छु, ल है 2 घन्टा प्रार्थना मैले मेरो नानीलाई पनि भनिरहन्छु गर भनेर है।
है। 2 घन्टा स्कुल पढ्ने व्यक्ति अलिकति गाह्रो होमवर्क सोमवर्क होला, ठिक छ, आफ्नो समय मिलाएर गर्नुपर्छ। बाइबल त पढ्नै पर्यो, दिनमा 1 घन्टा बाइबल पढ्ने। मैले पास्ने बेला ए राति सुत्नु अगाडि बाइबल पढेर पढ, पढ्ने नपढ्ने उसको कुरा, तर भन्ने कुरा हामीले भन्ने सबैले पालना गर्नुपर्छ। 2 घन्टा तपाईँले दिनमा प्रार्थना गर्नुपर्छ, 1 घन्टा बाइबल पढ्नुपर्छ। मैले किन भन्छु भन्दा तपाईँको जीवनमा छुटकारा एन्ट्री गरोस् है। तब तपाईँले गर्नुहुन्छ, तपाईँले काम गर्नु, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले बाइबल पढ्नुभयो, भन्न खोजेको कुरा काममा जाँदा बढालेको, अब झाडु पोछा लगाएको, यो त मेरो कुनै हो, मैले गर्नै पर्छ भन्ने हिसाबले सोचेर गर्नु। सुरुमा जबरजस्ती गर्नुहोस् के, सुरुमा गर्दा गर्दा आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, गर्दा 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 बानी पर्छ। तपाईँलाई थाहा, सुरुमा मलाई 2 मिनट प्रार्थना गर्ने एकदम झ्याउलाएर आउँथ्यो कि, ए शरीरमा थिएँ म है। बिस्तारै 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 प्रार्थना गर्दै गएँ, आधा घन्टामा पुगेँ। बिस्तारै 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 प्रार्थना गर्दै गएँ। जब म पास्टरीय सेवामा आएँ नि भर्खरै, त्यतिखेर मैले मेरो दिनमा प्रार्थना 2 घन्टा हुन्थ्यो होला, 2 2.5 घन्टा भनौँ न, दशंश दिनुपर्छ भनेर 2.5 घन्टा प्रार्थना वचन यति त गर्दा है। भर्खरै पास्टरीय सेवकाईमा ओर्लिँदाखेरि जस्ट नर्मली त्यति गर्थेँ मैले, 2 2.5, कहिले कहिले 3 हुन्थ्यो, नत्र 2 2.5, 2 2 2.5 त्यसरी। तर जब सेवकाई बढ्दै गयो, युट्युबतिर बढ्दै गयो, यता हाम्रो मण्डलीतिर बढ्दै गयो, मैले के गर्न थालेँ, प्रार्थनालाई इन्क्रिज गर्न थालेँ। बिस्तारै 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 बिस्तारै। झ्याउ लाउँथ्यो सुरु सुरुमा त है, शरीरमा छौँ, गाह्रै हुन्छ। तर गर्दा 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 आज 8 देखि 10 घन्टा पनि मलाई कम भइरहेछ। कहाँबाट निकाल्ने होला समय? दिनमा 8 घन्टा म चाहिँ सुत्छु भने बाँकी रहेको 16 घन्टा के गर्ने? अब काम पनि गर्नु पऱ्यो फेरि है, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, फेरि परमेश्वरलाई पनि टाइम दिनु पऱ्यो। 8 देखि 10 घन्टा दिनु कम परिरहेछ मलाई, अझै अझै कम भइरहेछ। आज मैले अहिले भर्खरै पनि यहाँ जुम सुन्नु अगाडि मैले भन्दै थिएँ, प्रार्थना सुन्नु अगाडि, यो वचन रेकर्ड गर्नुभन्दा अगाडि मैले भन्दै थिएँ कि मलाई अलि समय एकदम कम भयो, भन्न खोजेको 8-10 घन्टा पनि कम भयो जस्तो फिल भएको छ है। मान्छेले सोच्छन् क्या अरे यो बसिरहने काम त बसिरहने काम होइन। घोडा टेकेर प्रभुको अगाडि प्रार्थना गर्ने, लम्पसार परेर प्रार्थना गर्ने, आफ्नो मनको कुरा पोख्ने मात्रै होइन कि विश्वासीहरूलाई परमेश्वरले छुनु पर्यो, हाम्रो जीवनलाई बढाउनु पर्यो प्रभु भनेर के के हुन्छन् पोख्दा पोख्दा गर्दा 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 समय त कति जान्छ जान्छ है। मेरो नानी बिहानै 8 बजी स्कुल गयो, ऊ आउँदा लगभग लगभग 6 बज्ने टाइममा हुन्छ। अब जस्ट नर्मली भनौँ उसको 4 बजी छुट्ने टाइम हो, 8 बजी बिहानै स्कुल जान्छ। म चाहिँ लगभग प्रेयर रुममा आज जाउँ भनेर लगभग 6, 6:30 बजीतिर घुसेको थिएँ आज बिहान, त्यतिखेर घुसौँ भनेर। अनि मैले भन्न खोजेको कुरा लङ टाइम प्रार्थना, लगभग 2 बजी म निस्केको थिएँ। अनि यसो हेर्दा त त्यत्रो 8-9 घन्टा गइसकेको रहेछ। ओहो, यत्रो समय गइसकेको रहेछ। हेरेको मलाई पास्टरले फोन गर्नुभएको थियो निम्तो दिनको लागि, अब यता आउनु पऱ्यो, यस्तो छ उस्तो छ भनेर। अनि अरू अरू व्यक्तिले फोन, तर फोन मेरो उठेको थिएन। त्यहाँबाट मैले चर्चतिर पनि भन्ने गर्छु, मेरो फोन नम्बर चाहिँ कतिपल्ट नउठ्ला, पास्टरनी आमाको फोन नम्बर राख्नु, पास्टरनी आमा एभाइलेबल हुन्छ अथवा प्रेयर लाइनमा फोन गर्नु एभाइलेबल हुन्छ है। म कतिपल्ट बिजी भइरहेको हुन्छु, प्रार्थना भइरहेको हुन्छु, थाहा हुँदैन। मैले भन्न खोजेको कुरा के छ भन्दा आज त्यो कुरा अनुसार म गर्दैछु गर्दैछु गर्दैछु, अनि त्यो कारणले परमेश्वरले बढाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। आमेन। तपाईँ कुनै पनि ठाउँमा गएर काम गर्नुभयो भने 8 घन्टा ड्युटी गर्नुभयो भने तपाईँको स्यालेरी महिनाको 30,000 हुनसक्छ। तर जब तपाईँ ओभर टाइम गर्नुहुन्छ, 12 घन्टा तपाईँ ड्युटी गर्नुहुन्छ, तपाईँको स्यालेरी थपिएर आउँछ, 30 मात्रै आउन्न मेरो प्रियहरू। आमेन। त्यस्तै जस्तो परमेश्वरको राज्यमा 2.5 घन्टा त तपाईँको प्रार्थना तपाईँले गर्नै पर्छ। तपाईँ एउटा पास्टरी सेवकाईमा हुनुहुन्छ, तपाईँ एउटा पास्टर नै हुनुहुन्छ, तपाईँ एउटा एल्डर डिकन हुनुहुन्छ भने तपाईँको प्रार्थना 4 घन्टाको हुनपर्छ। 4 घन्टा, 4 घन्टाको छैन भने तपाईँ पुलपिटमा नउभिनुहोस् अगाडि। 4 घन्टा प्रार्थना छैन भने दिनमा, रियल कुरा भन्दैछु मैले, प्रभुको सेवा गर्नमा नबढिनुहुन्छ अगाडि। 4 घन्टा प्रार्थना छैन भने के गर्ने अगाडि उभिएर गाह्रो, अगाडि उभिएर गाउनु ठुलो कुरो होइन, तपाईँले गाउँदा सामर्थ्य ओर्लिनुपर्छ यीशुको नाममा। आमेन। त्यो भयो भने बल्ल प्रभुले काम गर्ने हो क्या। अगाडि उभिएर वचन बोल्ने ठुलो कुरो होइन, तपाईँ भिजेको हुनु पर्यो आत्मामा। त्यो कारणले तपाईँले गर्नु पर्यो। मैले भन्न खोजेको कुरा के छ भन्दा आजदेखि आफ्नो प्रेयर लाइफलाई चेन्ज गर्नुहोस्। ए म दुखी छु, म कहीँ होइन, तर प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, म गर्छु भनेर अगाडि बढ्नुहोस्। बढाउँदै जानुहुन्छ प्रभुले। तपाईँ बढे प्रभुले बढाउने, तपाईँ नबढे सोच्नु अब आफै। आधा घन्टा काम गर्नुभयो कुनै ठाउँमा गएर आधा घन्टा काम गरेर आउनु, तपाईँलाई आधा घन्टाको ज्याला दिन्छन्। तर 8 घन्टा काम गरेर आउनु भने 8 घन्टाको ज्याला, 12 घन्टा गर्नु भने 12 घन्टाको ज्याला। आमेन। त्यही भएर दुःख कष्ट दुखित भएर मात्रै केही पनि हुन्न। प्रेयर लाइफ हुनु पर्यो, आत्मिक जीवन बढ्न पर्यो है। तब तपाईँको दिनमा थोरैमा 3 घन्टा प्रार्थना हुन्छ, बाइबल पढ्ने हुन्छ नि। मान्छेले के भन्छ भन्दा प्रार्थना मात्रै गरे हुन्न र बाइबललाई प्राथमिकतै दिन्न। तपाईँको लाइफमा यदि बाइबल रिडिङ थोरैमा आधा घन्टा दिनमा छैन भने नि बेगारै हो जीवन तपाईँको। किनभने तपाईँ बोल्नुभयो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद धन्यवाद यीशु, प्रार्थना गर्नुभयो, तपाईँ बोल्नुभयो, वचन पढ्नुहुन्छ, परमेश्वर तपाईँसँग बोल्नुभएको। अब त्यही कारण कम्तीमा आधा घन्टा बाइबल रिडिङ होस् भन्छु म, थोरैमा आधा घन्टा है। 3-4 घन्टा 4-5 घन्टा पढ्छु मैले बाइबल बस्तीभरि। तपाईँ आधा घन्टा के ठुलो कुरो हो र? पढ्नुहोस्, प्रभु भन्नुहोस्, बोल्नुहोस्, प्रभुको आवाज सुनेको हो क्या। आमेन। त्यो कारणले नम्बर 1 प्रार्थनाभन्दा नि अगाडि त बाइबल रिडिङ हो, त्यही भन्छु म। प्रार्थनाभन्दा नि इम्पोर्टेन्ट वचन परमेश्वरको, सेकेन्डमा प्रार्थना अनि उपवास प्रार्थना अरू अरू आउँछ। नम्बर 1 के अरे? परमेश्वरको वचन। किनभने आदिमा वचन थियो। के थियो अरे? सुरुमा वचन। त्यो कारणले यस्ता कुराहरूलाई फलो गर्दै जाने, जब तपाईँले गर्नुहुन्छ, जति तपाईँ बढ्दै गए परमेश्वरले पनि तपाईँलाई बढाउँदै लानुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। तपाईँ सबैजना यस समय आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। यो द्वारा तपाईँको जीवनमा छुटकारा हुन्छ भन्ने विश्वास पनि गर्नुपऱ्यो है। अनि कतिजना हाम्रो पोखरा जमिनको लागि सहायता गर्ने इच्छा छ भने मुठी फुकाउन सक्नुहुन्छ, वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा फोन गरेर पनि आफ्नो मुठी फुकाउन तपाईँ सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। किनभने एग्रिमेन्ट लगभग सकिसकेको छ। अब एग्रिमेन्ट सकिएको 1-2 महिनाभित्र हामी त्यहाँबाट निस्किनुपर्छ। त्यो कारणले अनि सबैजना चाहिँ त्यसरी मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर है। आउनुहोस् हामी प्रार्थनामा जाउँ। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु समय जजना मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, लेखिएको छ तपाईँले हाम्रो दुर्बलतालाई, हाम्रो रोगलाई उठाइ लानुभएको छ। नासरतका येशू ख्रीष्टको नाममा राइट now बिमारीहरू निस्किनको लागि कमान्ड गर्छु। रेगे डेगे डेगे यामन्द लब शकदन खन गन गर कदन रब यमन्द लब शकदन कन गन गर कदन रब बिमारीहरू जाओ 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 जाओ, हर बिमारीहरू निक्लो बाहिर यीशुको नाममा अहिले जाओ, निस्के छोडो, जाओ यीशुको नाममा, बाहिर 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 निस्की येशू मसीहको नाममा, येशू ख्रीष्टको नाममा लेखिएको छ। तपाईँको कोर्राको चोटले हामी निको भएका छौँ। पहिलो पत्रुस 2:24 भन्छ येशूको नाममा तपाईँको चोटद्वारा निको भयो, फट बिमारी डढिजा, आगो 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 शाखा राबा आगो शाखा राबा। Right now right now right now हरेक बिमारीहरू जाओ जाओ कमान्ड गर्छौँ। हरेक ओ टाउको दुख्ने बिमारी फट यीशुको नाममा, डिप्रेसन जाओ, माइग्रेनको बिमारी जाओ, हात खुट्टा दुख्ने, काम्ने ढल्ने कहाँ हो, छारे बिमारी, मिर्गी बिमारी आउट यीशुको नाममा, क्यान्सर बिमारी आउट यीशुको नाममा, एचआई बिमारी, एड्स बिमारी जाओ यीशुको नाममा। किडनीहरूले काम गरेको छैन, किडनीले काम गर्न सुरु होस् राइट now, free. फोक्सोको इन्फेक्सन जाओ यीशुको नाममा, गुप्त अङ्गमा भएका बिमारी जाओ यीशुको नाउँमा। ओ गर्भ बन्द छ, खुली जा, ती बन्द गर्भहरू, पाइल्स बिमारी फट यीशुको नाममा, पत्थरी फट यीशुको नाउँमा। म प्रार्थना गर्छु अहिले राइट now हरेक अन्धापन बिमारीहरू, बहिरापनका बिमारी, गुङ्गोपनका बिमारी फट यीशुको नाउँमा। ओ कपाल झर्ने समस्या जाओ यीशुको नाउँमा राइट now. पेट दुख्ने, ढाड दुख्ने बिमारी फट यीशुको नाउँमा, छाती दुख्ने बिमारी जाओ यीशुको नाउँमा। सुगर छ, बीपी छ, थाइरोइड, कोलेस्ट्रोलका बिमारीहरू आउट यीशु मसीहको सामर्थ्य नाउँमा। ओ अहिले यसै समयमा प्रार्थना गर्छु, व्हीलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशूको जीवित नाउँमा। भिजा एप्लाई गरेका छन्, देश विदेश जाने, डिभीमा फर्म भरेका छन्, हरेकको नाम निस्किन सफल होस् मेरो परमेश्वर। जुन जुन ठाउँको लागि एप्लाई गरेका छन् जान सफल भइजाउन् येशूको नाउँमा। Bless in the name of Jesus. Best कन्ट्रिजहरूमा जानेछन् घोषणा गर्छु। आर्थिकहरू फँसेको छ, निस्कियोस् आज येशूको नाउँमा। फँसेका आर्थिकहरू हो निस्कियोस्, ऋणहरू क्लियर होस् आज। ओ गरिबीको श्रापलाई तोड्छु, शैतानका खेलहरू, बन्धनहरू भस्म हुने आज्ञा गर्छु आज म येशूको नाउँमा। आज नशालु पदार्थ सेवन गर्ने, गाँजा, चुरोट, रक्सी, तम्बाकु, रक्सी, विभिन्न किसिमका त्यो नशाहरू गर्ने फक येशूको नाउँमा। झुटो केसमा छ निस्की आज येशूको नाउँमा। हो मेरो परमेश्वर, म प्रार्थना गर्छु आज जतिजना जबको लागि एप्लाई गरेको छ, जब मिलेको छैन, जब मिलोस् येशूको नाउँमा। बेस्ट जबले आशिषित भइजाउँ, जबमा प्रमोसन होस्, बिजनेस चलोस्, व्यापार व्यवसाय बन्द छ आज चल्न स्टार्ट होस् in the name of Jesus. म प्रार्थना गर्छु मेरो परमेश्वर। रेगे डेगे यान्दा लबा साखा दाना खाना गर्रा गर्रा fire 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 fire, गन्धी आत्माहरूमाथि fire fire fire, right now fire, right now fire, right now fire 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 out यीशुको नाउँमा। हर समस्यालाई म हल भएको घोषणा गर्छु यसै समय मेरो परमेश्वर। घर, जग्गा, जमिन, गाडीहरू लिन अथवा बेच्न खोजेका छन्, सहायता गर्नुहोस् मेरो पिता, म प्रार्थना गर्छु येशूको नाउँमा। हो कोही पनि सेम नरहन्। पाठेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या जाओ येशूको नाउँमा। स्किन एलर्जीहरू जाओ, इन्फेक्सनहरू जाओ येशूको नाउँमा। राइट now मेरो प्रभु सबै कुराहरू खत्तम भएर तपाईँको छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस्, स्वर्ग खोल्नुहोस् येशूको नाउँमा। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छु प्रभु। हेर्ने सुन्ने कोही पनि सेम छैन, आशिषित भएको घोषणा गर्छु। धन्यवाद, महिमा तपाईँ येशूलाई दिन्छु। उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले चाहिँ पोखरा हाम्रो चर्चमा आउने इच्छा छ भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। कतिजना सच्चाइबाट हेर्नुहुन्छ, तपाईँलाई मजाले स्वागत छ, मजाले स्वागत छ। आएर तपाईँ चाहिँ जस हाम्रो चर्चमा आउन सक्नुहुन्छ है पोखरामा। अनि दिनमा हाम्रो डेलिभरेन्स विक चलेको छ, तपाईँ आउन सक्नुहुन्छ। छुटकाराको हप्ता, यो हप्तामा जे जे कुराहरू मैले डिडी फायर मिनिस्ट्रीमा अपलोड गरेको छु तपाईँले सुन्नु, एउटा हप्ताको पनि मिस नगरिकन सुन्नुहोस् त्यसलाई के हो भनेर, तपाईँको जीवनमा छुटकारा हुन्छ। जुम मिटिङ पनि तपाईँ चाहिँ जोडिन सक्नुहुन्छ, जुममा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। अनि मेन कुरा डेलिभरेन्स विकको एउटा वचन पनि मिस नगर्ने, एउटा फायर प्रेयर पनि मिस नगर्ने, त्यो तपाईँ चाहिँ सुन्नुभयो भने प्रभु तपाईँको जीवनमा काम गर्नुहुन्छ। के गर्ने रहेछ एक्ज्याक्टली छुटकारा पाउनको लागि भनेर मैले अहिलेसम्म तिनवटा हप्तामा तिनवटा कुरा बताइसकेको छु। कति विश्वासीलाई याद छ, कतिलाई छैन, तर जस याद गर्नु, किनभने छुटकारा चाहिएको छ भने याद गर्नै पर्छ। जुन छुटकाराको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको त्यो तपाईँको जीवनमा हुनुपर्छ। त्यो कारणले तपाईँ गर्न सक्नुहुन्छ। आफ्नो प्रार्थना विषय छ भने पनि तपाईँले पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, तपाईँले आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ है।